यो गले गले भन्दै सुन्दै छैनौ?
खाने पाइपछि त चिनिँदैन है कसैलाई।
हाम्रो सरहरू खतरा काम गर्नुहुँदैछ। उद्घाटन साथीहरूले हानिदिइसक्नुभयो। के हो यो? राम्रो ब्युटिफुल भान्सेहरू।
भिडियो पनि अघि फोटो पनि।
हाई एभ्रिवान, सेवा नमस्ते, welcome to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि यो भ्लग चाहिँ मैले मेमोरी क्रिएसनको लागि मात्र बनाएको, अलिकति ढिला पनि भयो। अनि हामी यो श्री विद्येश्वर माध्यमिक विद्यालयको 12 क्लासको स्टुडेन्टहरूसँग चाहिँ हामी उता शैक्षिक भ्रमण अलिक टाढै मयुङसम्म जाने हामीले निर्णय गरेका थियौँ। तर एकदमै मौसम खराब भएको, घाम भएको, भएकै भएको भएकै रेगुलर त्यस्तै भएको कारणले गर्दा चाहिँ हामीले स्थानीय स्तरमै रहेको त्यहाँ पँधेरे डाँडा भन्ने ठाउँमा चाहिँ हामी सबैजना स्टाफहरू र 12को विद्यार्थीहरूसँग गएका थियौँ। देख्न सक्नुहुन्छ आज हामी के के गर्छौँ। विभिन्न परिकारहरू पनि पकाएर खायौँ, रमाइलो गऱ्यौँ। त्यता केही अवलोकन पनि गरेका छौँ के के कुराहरू। यो यहाँ के के क्लिपहरू मात्र मैले यहाँनिर चाहिँ राखेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
यता चाहिँ हाम्रो बोसेसा रेडी हुँदैछ।
सेकुवा बनाउने चाहिँ यस्तो राख है।
यहाँ खोइ गइगयो? को को गयो? खोइ यहाँ बोलाउँ।
यो वाचिपाको लागि हो, यो हाम्रो हो।
कराईहरू पनि हो। वाचिपालाई कराई पनि ल्याउन त।
कसाई, कसाई अरे बुचर।
कसाई, दुईजना कसाई हामी।
छ्या, कसाई भनेको मासु काट्ने मान्छेलाई भन्छ हो। अनि यता छ हाम्रो खसीको मासु गाइस। इधर देखिए जी, यो खसीको मासु पकाउनुलाई हो। हामी आज यहाँको छौँ। टुर त यस्तो भयो त हाम्रो त। यता छ कुखुराको मासु पकाउने ठाउँ। चुल्हा बनाउनु साह्रै गाह्रो भयो यहाँ।
के भन्दै हुनुहुन्छ यहाँ?
के बोकी हिँड्यौ त्यो झोलीमा। यता हाम्रो बहिनीहरूले रेडी गरिसक्नु भएको छ मसलाहरू। धारा पनि छ यहाँ नजिकै। लागेर।
कालो त यहाँ म फोन गर्छु दाजुलाई।
मासु काट्नेहरू।
कहाँ पो मेरो फोन पर्यो?
काट्नु काट्नु।
मलाई
ओके।
पानीले कुटेर आधी मोरो बनायो।
आधी मोरो। हात गले, मासु गलेछ कि हात गलेछ? अनि हातै चेन्ज भयो त।
होइन, यसरी काट्नु, यसरी अप्ठ्यारो हुन्छ, यसरी काट्नु।
आयो नि।
होइन र, देब्रे होइन त्यो। यस्तो हो, यसरी काट्नु, यसरी अप्ठ्यारो हुन्छ।
आयो।
त्यसो भन्दा यसरी नै।
हजुर।
यो गले गले भन्दा सुन्दै छैनौ?
अँ,
मासु पनि गले गले हुन्छ, नकाट्नु न हजुर भन्छ।
ऊ अर्को नि गलेर भाग्दैछ।
भाग्दैछ।
सानो भएन होला त।
अनि वाचिपाला त
वाचिपाला यस्तै ठिक हुन्छ, चपाउनु पर्दैन खासै।
तपाईँ चाहिँ झोला राखेर छिटो काम कुरातिर लाग्नु न हौ।
के गर्नु मैले? लु काम छुट्याइदिनु त।
सेकुवाको लागि
आउ त सेकुवाको लागि।
पकाउनु थाल्नु त।
मेरिनेट गरेको छैन सेकुवालाई रस।
हाम्रो सरहरू खतरा काम गर्नुहुँदैछ। ल अब हाम्रो यहाँ चाहिँ सेकुवाको लागि मेरिनेट हुँदैछ। मामा बोसो पनि, बोसोको लेयर हेऱ्यो भने मान्छे ढल्ने खालको छ।
कागती पनि लाउनु कि?
लगाऊँ न।
काँटा उब्रियो।
भन्नु है।
ए यो ऊ लसुन अदरक हाल्दैछ।
यो र त त्यो पनि लाउनुपर्छ। लु भयो होला है।
नुन भयो मिस।
अहिले अहिले अँ नुन त धेर भयो।
नुन धेर भयो, नुन धेर भयो।
हुन्छ।
अलिक बाक्लो भएन यो?
मैले लगाएको होइन।
होइन यो के मासु कटाइ, मासु त बाक्लो न बाक्लो रहेछ त। उसिनेको हो नि।
भयो।
ऊ पनि हाल्दा हुन्छ त।
अलिक गुरु।
रविन्द्र सर
हजुर।
यहाँनिर
मासुलाई पुग्दैन।
त्यही त भन्दैछु त।
ए
खोज्दै मलाई त चल्छ भने जस्तो कुरा।
होइन अलिअलि त केही हुँदैन टेस्ट।
खै दुइटा दे मलाई।
त्यसो भन्नु हुँदैन है गाइज। कस्तो हुन्छ यसको टेस्ट? तिनजनाले बनाउनु हुँदैछ मिलेर।
नखाने मान्छेलाई केही थाहा छैन।
सरलाई आज चखाउनुपर्छ खसीको।
हस्पिटलाइज गर्नु भयो भने ठिक छ।
अगाडि नै होइन तयारी गर्नु पर्यो। अँ मैले त अघि देखिसकेँ। बजाउ न गिटार।
म जान्दिनँ त।
कस्तो खालको होला?
यति नै होला मसला त अब।
बेसार छ कि छैन? अलिअलि लाउनुपर्छ होला हौ।
चाउमिनको सस।
हजुर अङ्कल के गर्नु हो?
यहाँ चाहिँ भाँडा माझ्नु हुँदैछ।
सबैतिर गर्नु है भाइ, बोल्दै बोल्दै अरूतिर पनि। हामीलाई यस्तो काम पनि गर्न आउँछ।
यता चाहिँ मासु पकाउने तयारी हुँदैछ। यहाँ कुखुराको मासु चाहिँ पकाउनु सुरु भइसकेको छ। यो वाचिपाको लागि तलतिर चाहिँ गीतहरू गाउँदै हुनुहुन्छ।
मलाई भोक लाग्यो, मलाई भोक लागेर खाएको।
यता खसीको मासु पकाउने कार्य सुरु हुँदैछ भर्खरै। तलतिर यता चाहिँ गीत गाउन रेडी हुनुहुन्छ यता।
यो के अरे तेल थप न तेल क्या।
सुँगुरको सेकुवा। यता सुँगुरको सेकुवा, यता कुखुराको मासु।
अच्छा पछाडि गएको है।
सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल अनि लाग्ला है गाउँलेको बोलीले टाढा टाढा सहराको गीतले हाल्न नगर अल्झेला बगर बिर्सनेलाई सम्झनाको गीतले सम्झनाको गीतले।
निकाल निकाल केटा हो।
छोयाको ढोको सानो माया हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी हे भन सोल्टी बरोबर नढाँटी। आलु बढी तरकारी खानलाई, आलु बढी तरकारी खानलाई, ठाउँ छैन तानेर लानलाई।
यता हाम्रो धमाधम भइराखेको छ।
कहिले घर जाउँला भन्नु पनि परेन।
वाचिप्पा पाक्दैछ यता, यता सेकुवा।
बेलैमा अब जानुपर्छ भन्नु।
यता पाकिसक्यो।
अँ, पाकिसकेको छ। ओफ ओफ ओफ। धमाधम बाँड्ने काम हुँदैछ हाम्रो फर्स्ट।
सर धेरै होइन होला नानी, अलिक ठिक्क ठिक्क ल, अहिले बरु थपिदिनुपर्छ है।
अँ, ठिक्क ठिक्क अहिले त।
यसो गर न, प्लेट प्लेट देऊ कि अनि ती कति लिनुहुन्छ अनि त्यसो गर्दा सजिलो हुन्छ।
सरको लागि वाचिप्पा,
एक ठाउँ बस्नु अनि ल्याइदिन्छु।
वाचिप्पा यता। किन, के भयो? ए, यता सुरु हुँदैछ है, सुरु। खसी टिम, खसी टिम। ओहो, उद्घाटन साथीहरूले हानिदिइसक्नु हो।
आमामा, हामी त हेर्नु कति धेरै।
ए, नलजाई खानुहोस् कृपया। अनि लै लै भान्सेजीहरू।
ए ल,
यो सानो भाइको दिनुपर्छ।
नदिनु भन्नुहुन्छ।
चल्छ ल त्यो।
ए खाऊ न तिमीहरू ल। खाऊ न तिमीहरू।
लु अरू अरू लु
तपाईँहरू बस्नु न।
खानेहरू केटाहरूले खान्छ नि त।
तपाईँहरू पनि बस्नु न।
हेलो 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 गाइज, किन लाज लाग्यो?
अब यसमा अचार पनि दिनु पर्यो नि त, अचार पनि।
खानु पर्छ त। सुँगुरको मासु खाने मान्छेहरू मलाई ठिक लाग्छ।
अहिले थप्ने ल, उक्रो भने थप्ने अहिले।
नलजाइ खानु। यस्तै छ गाइज।
तपाईँ आफ्नो नै खिच्नुहोस् है।
म खिचिहाल्छु सर।
यो क्यामेराम्यानको फेरि।
क्यामेराम्यान त पछाडि हो।
अहिले मेरो आरिस गर्दा
सेकुवा नखाएको कहाँ भाइले?
हजुर, नखाएको।
के हो यो? राम्रो। कस्तो छ हजुर? मिठो छ?
एकदम
मिठो छ, चिनी छ। होइन कता हौ गाइज, एकतामा तपाईँमा त ठक्कर खाएर लडिजान्छ होला। हाम्रो ब्युटिफुल भान्सेहरू खानु हुँदैछ यता। म चाहिँ झर्छु होला भन्ने डर लाग्यो, फेरि त पाक्दैछ अर्को। हाम्रो भेज एकदम प्योर भेज सर। आफ्नो आफ्नो दुनियाँमा हो सबैजना, के साह्रो हौ।
खाने पाइबस त चिनिँदैन है कसैलाई, खाने पाइबस त चिनिँदैन है कसैलाई।
हो र? के खानुभएको यस्तो सर?
खोइ के के हो, के के नामै थाहा छैन हजुर।
अब हामी चाहिँ यसरी खान्छ वाचिप्पा। अलिकति खोर्सानी लाउनु पाएको भए त हुन्छ है। खोर्सानी वाचिप्पामा।
नखाने होला नि।
ल यसपालिको 12को शैक्षिक भ्रमण
कस्तो राम्रो।
अब मयौँदेखि तावाखोला, तावाखोलाबाट कतेडाँडा, कतेडाँडामा आइरहेको छु है। अब यो आज यो समाप्त गर्ने।
महादेवलाई घुमे जस्तो भइगयो नि त। कुमारले चाहिँ अरू चाहिँ कुमार चाहिँ घुम्न गयो, गणेश चाहिँ बाबाआमालाई घुमे जस्तै भयो।
सबै सेतो मात्रै भयो।
लक्ष्मी सरले सक्नुभएको एकछिन हजुर।
खानुहुन्छ र सरहरू सेकुवा?
घुमाएको घुमाएको।
ए हो,
सबै घुमाएको। अरू त्यहाँ छोपिराख्नु।
एउटा प्लेट थोपिदिनु पर्छ होला यसलाई है। हाम्रो सर खानु हुँदैछ उहाँ सेकुवा बोसो गएन अरे। हेर यहाँ माथि मस्ती गर्दै मस्ती गर्दै खानुहुँदैछ साथीहरू, मस्ती गर्दै मस्ती गर्दै। मेरो भाग छ यहाँ मस्ती गर्ने।
नानी हो।
उनीहरूले पनि खाइसकेको, कक्षा 12को भाइ बहिनीहरूले, ढकाल सरले पनि खाइसकेको अवस्था।
चाहिँ नेक्स्ट फेज खसी मटन। प्योर बाहुनहरू हुन् दुई भाइ तिन भाइ। मटन करी, यता छ हाम्रो चिकन करी। माइजूले माइजू भन्छ, मामा खानु, मामा खाने। यता छ फेरि हाम्रो बुङ्गुर। नेक्स्ट अब जाने बेलाको लास्ट फेज हो यो खुवाइ चाहिँ हाम्रो। लु सर।
ओ अलिकति भिडियो पनि अघि फोटो पनि दुइटै तिन चारवटा नै खिच्यो होला।
अब हाम्रो घर जाने बेला भयो। कति ज्ञानीहरू भाँडा यसरी माझ्नुपर्छ।
म त यही एउटा।
प्र्याक्टिकलमा एक नम्बर ज्यादा दिनुहुन्छ अरे सरले। घर जाने बेला भयो गाइस। दिउले मात्यो होला। उता चिलिचा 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 पुगी। ओहो, उता फेरि छुट्टै छ रमाइलो।
Hello guys, hello guys, welcome to Sabu's के भयो डेली भ्लग होइन।
ए सुरु फेरि लास्टमा मेरो अनुहार
आज चाहिँ हामी कक्षा 12 को शैक्षिक भ्रमण हामी यहाँ पँधेरी डाँडामा आएको छौँ। पँधेरी डाँडा हाम्रो 12 को केटाहरू यता पुरा डान्स हानिरहेछ होइन। अनि त्यस पछाडि हाम्रो मुकेश सर, हाम्रो विद्येश्वर माध्यमिक विद्यालयको ह्यान्डसम, सबैभन्दा ह्यान्डसम सर होइन।
सबैभन्दा ह्यान्डसम यहाँ तयाङ सरसँग चाहिँ म छु आज।
अनि त्यस पछाडि अनि हाम्रो यता लक्ष्मी सर हुनुहुन्छ होइन।
तपाईँको रेनकोट छुट्ला है।
ए हुन्छ सर हुन्छ। अनि त्यस पछाडि हाम्रो सबु मिस फोनको ओनर साथसाथै हो भ्लग जसको च्यानलबाट भ्लग आउँछ त्यो च्यानल चाहिँ उहाँको हुन्छ होइन।
कविता नै
म चाहिँ यसो भिडियो गरिदिने मान्छे मात्रै हो। अनि यो चाहिँ आगो बलिरहेछ यता। मेरो रेनकोट छुट्छ भन्ने यहाँ मलाई लागिरहेछ होइन। त्यहाँ छ हो मेरो रेनकोट हो त्यो होइन। अनि हाम्रो यता सबै गाइजहरू यता हुनुहुन्छ है त। लु सबु मिसको भ्लगमा सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब सबैले गरिदिनु होला। धन्यवाद।